अब बाले मरेको जति भयो त हामीलाई साथ दिएन खोइ।
अब अहिले हामी काठमाडौँको यो थापाथली स्थित आइपुगेका छौँ र यहाँको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँ चाहिँ एकदमै बिहानैदेखि भत्काउने कामहरू सुरु भइरहेको छ भने प्रहरी प्रशासन पनि एकदमै बाक्लो रूपमा उपस्थिति भएको हामीले देख्यौँ। र यहाँनिर हिजो चाहिँ सबैजनाले चाहिँ आफ्नो आफ्नो सामानहरू पोको पारेर लिएर गइसकेका रहेछन्, जो वास्तविक सुकुम्बासी थिए अथवा कोही भाडामा बसेका थिए, जसको घर थियो उनीहरू सामान लिएर गइसकेको अवस्था रहेछ भने अहिले केही मात्रामा मानिसहरू चाहिँ बसिरहेको अवस्था पनि छ र उहाँहरू चाहिँ कहीँ पनि जानु सकिरहेको अवस्था पनि छैन। फाटाफुट्टा एक दुईजना छ र बाँकी भत्काउने कामहरू पनि भइरहेको छ। हामी तपाईँहरूमा देखाउन सक्छौँ। यहाँनिर एक दुईजना मानिसहरू चाहिँ यहाँनिर बसिरहेका छन् कलसल पेलेर, सायद उहाँहरू यहाँभित्रकै मान्छे होला, यहाँनिर देखिराख्नु भएको छ। र अहिले यहाँको अवस्था हेर्दाखेरि चाहिँ एकदमै बाक्लो रूपमा प्रहरी प्रशासनदेखि लिएर यहाँका चाहिँ सरकारका विभिन्न ठाउँका निकायका मानिसहरू आएर यहाँनिर एकदमै बाक्लो रूपमा एकदमै कडा निगरानी राखेर यो सुकुम्बासी बस्ती थापाथली स्थित चाहिँ भत्काउने काम भइरहेको दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ। र म यता यता पनि देखाउन चाहन्छु। र सरकारले यहाँ मात्रै नभएर जुन तिनकुने आसपास रहेको पशुपति जुन गैरीगाउँ स्थित त्यतातिर पनि छ सुकुम्बासी बस्ती त्यता, र साथै यता मनोहरा खोला किनारको सुकुम्बासी बस्तीहरू पनि उठाउने कुराहरू चाहिँ हामीले जानकारी पाएका छौँ। र आजको यहाँको दृश्य देख्दाखेरि आज लगभग लगभग 3टा जति डोजर ल्याएर, यहाँ एउटा डोजर छ भने परतिर पनि अझै अर्को डोजर छ, 3वटा डोजर ल्याएर चाहिँ भत्काउने काम भइरहेको तपाईँहरूमा आज देखाइरहेका छौँ। अब हामी यताबाट पनि देखाउन सक्छौँ कि प्रहरी प्रशासनदेखि लिएर चाहिँ जुन मिडियाका साथीहरू हुनुहुन्छ धेरैजना चाहिँ उपस्थिति भएको देख्न सक्छौँ। हामी कोही कोही मान्छेहरू बोलिरहेको पनि देख्न सक्छौँ।
संरक्षणको लागि नै हो भनेर हामीले चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। अब यो कुरा यस्तो अब कति त घरबार बिन भए, तर अब त्यसको लागि पनि त क्षतिपूर्ति सरकारले दिन्छ भनेको छ होइन, अपार्टमेन्ट पनि राखेकै छन्। अब उहाँहरूले सुकुम्बासीहरूले चाहिँ त्यो अपार्टमेन्ट सानो भयो, हामीलाई एउटा के अरे खाट मात्र अट्ने भयो अनि अरू चाहिँ पुगेन, केही पनि राख्नलाई ठाउँ पुगेन भन्दै हुनुहुन्थ्यो। मैले कति गुनासो सुनेको थिएँ होइन। तर अब यहाँ के अरे खोला छिरेर आफ्नो कोठाभित्र पुग्नु भन्दा त त्यो ठाउँ नै चाहिँ राम्रो हुन्छ। एउटा मात्र खाट बस्ने खाट पुग्ने भए पनि त्यो ठाउँ चाहिँ राम्रो सुरक्षित हुन्छ भन्ने मलाई लागेको छ।
जस्तो कि हामीले सुनेका थियौँ कतिपय नेताहरू जो सुकुम्बासीका नेता भनिएकाहरू उनीहरूले यो गर्छौँ त्यो गर्छौँ पनि भनिरहेका थिए, तर आज त्यस्तो केही देखिएको छैन।
हजुर।
यसप्रति तपाईँको विचार के छ?
यसप्रति चाहिँ मेरो के विचार छ भन्दाखेरि यो थापाथली यहाँ चाहिँ सबै टहराहरू मात्रै छ नि त, टहराहरू भएको भएर यहाँ चाहिँ मजाले सकाइदिनु भयो सरकारले होइन, केही पनि रोकटोक केही पनि भएन। पहिला बाबुराम भट्टराईको पालामा पनि यहाँ गर्न खोजेकै हो, त्यहाँदेखि नै धेरैचोटि डोजर लगाइसकेको ठाउँ हो यो। यहाँ चाहिँ अनि यहाँ चाहिँ अलि आर्थिक पक्षले अलि कमजोर मान्छेहरू पनि छन् यहाँ धेरै जसो। यहाँका सुकुम्बासी चाहिँ अलिक बलियो छैन जस्तो लाग्यो मलाई। यहाँभन्दा चाहिँ उता शङ्खमूलको सुकुम्बासी र उता बल्खुतिरको सुकुम्बासीहरू चाहिँ एकदम बलियो छ, उहाँहरूलाई चाहिँ I think गर्न सक्नुहुन्न होला। यहाँ चाहिँ अलिक कमजोर भएकोहरूले यहाँ चाहिँ सक्नु भएन जस्तो लाग्यो।
शान्त वातावरण भयो।
शान्त वातावरण भयो, तर उता चाहिँ शान्त वातावरण हुन्छ जस्तो मलाई लाग्दैन।
शनिबार र आइतबार यो बिदाकै दिन सरकारले यो काम किन थाल्यो होला, यहाँलाई के लाग्छ?
शनिबार आइतबार त्यही हो, धेरै मान्छेहरू हुँदैन अनि कतिपय मान्छेहरूको अफिस जानुपर्ने हुन्छ, धेरै ट्राफिकहरू हुन्छ, त्यो नियन्त्रणको लागि पनि शनिबार आइतबार गरेको हुनपर्छ सरकारले।
र अहिले यो सुकुम्बासीभित्र देखिएका केही मानिसहरू अहिले निस्किरहेको अवस्था छैन, उहाँहरू यत्तिकै बसिरहेको हामी देख्न सक्छौँ र उहाँहरू यहाँनिरबाट जान सकिरहेको अवस्था छैन। सामानहरू चाहिँ बाहिर रेडी पारिरहेका छन् र उहाँहरूको भाषा सुन्दाखेरि चाहिँ नेपाली नागरिक होइन कि जस्तो पनि हामीलाई लागिरहेको छ। र उतापट्टि चाहिँ नेपाली नागरिकहरू नै हुन्, उहाँहरू चाहिँ आफ्नो सामानहरू पोको पारेर एक साइडमा बसिरहेका छन्। उहाँहरू चाहिँ अन्त ठाउँ सर्न सकिरहेको अवस्था छैन। यहाँको दृश्य तपाईँहरूमा प्रत्यक्ष देखाइराख्दाखेरि यो भित्रको दृश्य हो। उहाँहरूको चाहिँ अब सायद घरहरू सबै भत्काइसकिएको अवस्था हामी बुझ्न सक्छौँ। अब यहाँबाट केही मानिसहरू धेरैजना चाहिँ सरिसकेका छन् भने केही केही मानिसहरू चाहिँ अझै पनि छट्टफुट्ट भित्र हामी देख्न सक्छौँ। उहाँहरू अहिले नै सरिसकेको अवस्था चाहिँ छैन। सर्ने वातावरण चाहिँ सरकारले गरिदिन्छ होला भन्ने हामीले आश राखेका छौँ। वास्तविक सुकुम्बासीहरू र हुकुमवासीहरू भन्ने विषयमा छानबिन हुन्छ भन्ने हामीले के सुनेका थियौँ।
व्यवस्था गर्नु पऱ्यो नि। न गाउँमा छ न हाम्रो यहाँ छ, न कोठा पाउनु न के पाउनु, सबै सामान भत्कायो।
तपाईँ गाउँतिर जमिन जमिन केही छैन?
केही छैन हाम्रो, केही छैन।
केही छैन। यहाँ कति भयो तपाईँ बस्नुभएको?
बच्चैदेखि हामी हुर्के पनि हजुर।
ए बच्चादेखि यहीँ बस्नुभएको?
ए हजुर, अब गरिबी कारण पढ्न पनि सकिएन, अब मजदुरीको काम गरेर बसिन्छौँ होइन हामी।
ए
अब परिवार छ, बच्चा छ, भर्खरको सुत्केरी छन्, अब कहाँ लिएर जाने होला।
कति तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
हामी 8 जना छौँ हामी।
ए 8जना हुनुहुन्छ?
हजुर,
ए तपाईँ कोठा खोज्नु भएन त कतै केही
कहीँ छैन हामी, वरि हामी कहाँ खोज्नु होला हामी, छैन।
कोठा खोज्नु भएन? यहाँको नगरपालिका कि वडापालिका कुनै व्यक्तिहरूलाई केही जानकारी गराउनु भएन?
उहाँहरूले आयो खोइ केही भन्नै भएको छैन, सूचना दिएको छैन, के लाने भन्छन्, खोइ केही भन्ने छैनन्, आएर भत्काउनु भएको छन्।
तपाईँको यो प्रहरी बाहेक अरू कोही आयो कि आएन तपाईँ नगरपालिका गाउँपालिका कोही कर्मचारीहरू?
छैन, आउनु भएको छैन। प्रहरीहरू त आउनु भएको छ, नगरपालिकाले त केही भन्नुभएको छैन,
केही यो नगरपालिकाले तपाईँको केही भनेको छैन तपाईँलाई?
केही भनेको छैनन् हामी, केही भनेको छैन।
अब के भन्नुहुन्छ त अब यसरी बाहिर निकालिदियो, घरै भत्काइदियो।
अब घरै भत्काइदियो, अब के भन्ने, अब न यता बसोबास न उता बसोबास, अब के त सरकारले के पास गर्नु पऱ्यो नि त हजुरले, अब केही न केही गर्नु पऱ्यो उहाँलाई, अब उहाँको जिम्मेवारी छ अब।
तपाईँहरूका लागि बस्नको लागि नारायणहिटीमा तपाईँको त्यो जुन बनाइएको छ भन्ने थियो, त्यहाँ जानु भएन?
हजुर, खोइ त्यसको बारेमा हामीलाई भन्नुभएको छैन, सुन्न त सुनेको छौँ, भन्नुभएको छैन होइन।
हजुर।
लाने भनेका छन्, खोइ कस्तो अनाथ आश्रम के बनाउनु भएको छ भनेर सुनेको थिएँ। हजुर,
त्यो आश्रममा चाहिँ तपाईँहरूलाई यहाँबाट लिएर त्यहाँ राख्ने भन्ने कुरा थियो, तपाईँले जानकारी पाउनुभयो कि भएन?
त्यो सुन्न त सबले सुने हो होइन, अब व्यवस्था गर्नुभएको त उहाँहरूले पठाउनु भएको त अब के होइन, त्यसपछि हुन्छ नि त हाम्रो कुरो।
हजुर। ए अब के गर्ने त अब तपाईँहरू फ्यामिली सबै यहीँ हुनुहुन्छ?
अब सबै यहीँ छौँ हामी,
कोही बच्चा बच्ची पनि छ?
बच्चाहरू पनि सानो बच्चा 4 महिनाको बच्चा छन्, यहीँ बसिरहेको लिएर।
कोही गर्भवती त कोही हुनुहुन्न?
अब गर्भवती हुन सुत्केरी हुनुहुन्छ।
सुत्केरी भर्खरै भन्नुभयो?
हजुर, 4 महिना भयो होइन।
ए बाबाआमा बुढा हुनुहुन्छ कि कस्तो?
अब उहाँ बुवा आमा पनि त्यहीँ हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ।
ए उहाँहरू हो?
हजुर हो,
पहिला उहाँहरू यहाँ कहाँबाट आउनुभयो रहेछ?
हाम्रो घर बाह्र हो सर।
ए बारा जिल्लाबाट आउनुभयो।
हजुर,
उतातिर तपाईँको केही छैन हो?
हाम्रो छैन सर, केही छैन सर।
ए तपाईँ यो वास्तविक सुकुम्बासीलाई अस्ति कति 15-20 जना रहेछन् भनेर नाम लिस्ट गरियो, तिनीहरूलाई व्यवस्था गरिन्छ भन्ने छ, तपाईँको नाम टिपाउनु भयो?
हजुर हजुर हजुर, मैले पनि हजुर हाम्रो नाम त टिप्यो, घर नम्बर टिपेर लिएर जानु भएको छन् होइन। अब मिटरहरू त थियो होइन, उहाँले दिनुभएको थियो हाम्रो यहाँ ए नगरपालिकाले, त्यहाँबाट उहाँले नागरिकताको भरमा कागजको पत्र हेरिसक्नुहुन्छ नि, उहाँले छानबिन गर्न सकिहाल्छ नि।
हजुर।
अब नागरिकता हाम्रो 3 पुस्ता 5 पुस्तासम्म हेर्नु पनि केही छैन। हाम्रो बुवाको नाम हिरा हजार दुसाद, बाजेको नाम विज्ञान हजार दुसाद होइन, बाजेको बुवाको नाम जय हजार दुसाद, सबै हेर्दा हुन्छ हजुरले।
हजुर। ए तपाईँको कुनै पनि छैन पुस्तामा केही सम्पत्ति छैन?
छैन, केही छैन, छैन हजुर, हाम्रोमा केही छैन।
ए केही छैन।
हजुर
नागरिकताहरू छ तपाईँसँग?
छ हजुर, सबै छ।
नागरिकता सबै छ। ए अब कुन जिल्ला भने तपाईँको?
बाह्र जिल्ला हजुर, बाह्र जिल्लाको हो।
नागरिकता कहाँ यहीँको हो कि बाह्र जिल्लाकै नागरिकता छ?
हजुर,
त्यहाँको नागरिकता भयो भने त्यहाँ पनि तपाईँले अपिल गर्न सक्नुहुन्थ्यो नि, मलाई समस्या पऱ्यो काठमाडौँमा बसोबासको लागि केही छैन भनेर त्यहाँ पनि सूचना दिँदाखेरि उहाँले पनि व्यवस्था गरिदिनुहुन्थ्यो कि
उहाँ के भन्नुभएको छैन उताबाट।
भन्नुभएको छैन केही? कि तपाईँले जानकारी नगराउनु भएको कि उहाँले थाहा नपाउनु भएको हुनसक्छ?
उहाँलाई थाहा छ हामी बसिबास गरिरहेछौँ भनेर, उहाँलाई थाहा छ, उहाँ पनि छैन यहाँ पनि छैन, हामी यहाँ बसिरहेछौँ भनेर उहाँहरूलाई थाहा छ।
यहाँ त सरकारी जग्गा हो, यो अतिक्रमण गरेर यहाँ चाहिँ यहाँ धनी धनीहरूले चाहिँ टहरा बनाएर भाडामा लगाउने त्यो तरिकाले राखेका कारणले चाहिँ हटाइयो भन्ने छ नि त।
हजुर, धनी उहाँहरूले गर्दा हामीलाई गाह्रो भयो हो होइन। हजुर, उहाँहरूले गर्दा गाह्रो भयो हो। अब ठिक छ, भत्काउनु भयो भत्कायो, के गर्ने अब, के
तपाईँ पनि घर बनाएर बस्नुभयो कि भाडामा बस्नुभयो?
हाम्रो आफ्नै घर हो यो, बच्चैदेखि बसेको यहाँ।
ए तपाईँ बच्चादेखि आफ्नै बनाएर बस्नुभएको छ?
हजुर हो, बच्चैदेखि बसेको, 20-25 वर्ष भइसक्यो हामी यहाँ बसेको यहाँ।
ए तपाईँलाई पनि त यहाँबाट उठाउँदाखेरि गाह्रो हुन्थ्यो अरे, यहाँ पहिला बर्खामा त पानी आउँछ, बाढी आउँछ, तपाईँलाई पनि समस्या हुन्छ भन्ने छ।
बाढी आउँछन् हजुर, हजुर आउँछन् बाढी।
अब यहाँबाट उचित ठाउँमा लिइदियो भने त तपाईँलाई राम्रै होला नि।
हजुर राम्रो हुन्छ, उहाँ अब सरकारले लानुभयो भने अब उचित ठाउँमा लानु पऱ्यो नि त होइन।
ए सरकारसँग केही गुनासो छ तपाईँको?
अब सरकारसँग त्यही, अब हाम्रो सरकारसँग त्यही अब जसरी जे बोल्नु भएको छ उहाँको पुरा भएको छ होइन। अब हामीले जुन जे छानबिन गर्ने भन्नुभएको छ, व्यवस्थापन गर्ने भन्नुभएको छ, अस्थायी स्थायीको लागि गर्नु पऱ्यो सरकारलाई, त्यही गर्नु पऱ्यो।
तपाईँले भोट कहाँ दिनुभयो? यहीँ दिनुभयो कि रौतहट जानुभयो?
हामी बाह्र हो हजुर।
बाह्र जानुभयो।
हजुर, हामी घन्टीले नै दिएको पनि दिएन, जे पनि त्यो के कस्तो त अब मान्या छ नि, अब यस्तो केही व्यवस्थापन गर्नुहुन्छ भनेर व्यवस्थापन गर्ने केही गर्नु भएको छैन।
भोट कसलाई दिनुभयो? घन्टीलाई भोट दिएर केही पछुतो मान्नु भएको छ? तपाईँको बुवा हुन्?
हजुर, बुवा हुनुहुन्छ।
काका नमस्कार, के पऱ्यो समस्या?
समस्या त यही समस्या नि, रातभरि एकै।
कहिले आउनुभएको थियो यहाँ?
हजुर, मैले 20, 21, 22 वर्ष भइसक्यो यहाँ।
यहाँ कहिले आउनुभएको थियो? ए पहिलेदेखि यहीँ बस्नुभयो। तपाईँको बारा जिल्ला घर हो?
पहिल्यैदेखि बारा जिल्लामा छैन।
त्यहाँतिर तपाईँको घर जमिन जमिन केही छैन?
त्यो यतै रोडमा पऱ्यो, यसो ए 45 फिट पहिला ल्यायो, फेरि हाइवे बनायो 105 फिट ल्यायो, फेरि सिद्धि।
हजुर। अब यहाँ बस्नेहरूले त पुरै घर सर बनायो भन्ने छ, तपाईँले बनाउनु भएन?
यहाँ त छैन, यही मात्रै, यही मात्रै।
के गर्नुहुन्छ काम के गर्नुहुन्छ?
ओ बेदाम सेदाम बेचियो क्या मैले, बेदाम बेदाम काँक्रो साक्रो के।
ए ड्रम बेच्नुहुन्थ्यो? ए बदाम, बदामका काम गर्नु। अब तपाईँ घर सर त बाहिर निकालिदियो, अब के भन्नुहुन्छ राज्यलाई, सरकारलाई?
अब सरकारलाई त यही भन्छु, हामीलाई छानबिन गरेर जे हुन्छ जे मुनासिब जे दिनुपर्छ नि त, हामीलाई व्यवस्था गर्नुपर्छ क्या। हामी त भत्कायो भने त केही बोलेन नि। हामी किन सरकारको अर्डरमा चलेको, अर्डर जे गरिदिनु भएछ यही गर्नुहोस्, हामीलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। हामी 7-8 परिवार छु। अब रातभरि त यहीँ हिजै म त्यहाँबाट सरेर यहीँ रातभरि यहीँ बसेको, जाग्लै सुतेको छैन रातभरि।
हेर्दा हेर्दै पूर्ण रूपमा भत्कियो थापाथली स्थित रहेको सुकुम्बासी बस्ती। यताबाट हो ए ल, सुकुम्बासी बस्ती यहाँनिर चाहिँ प्रहरी प्रशासन एकदमै बाक्लो रूपमा उपस्थिति हामी देख्न सक्छौँ। यताबाट छिर्नुपर्ने अवस्था रहेको छ। हल्ला बाटै छैन त नि, यताबाट जाऊ भन्यो। खै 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 आमामा, सामानहरू हेर्नु यस्तो अवस्था छ यहाँनिर, जताततै सामानहरू चाहिँ ओसारी नसकेको अवस्थाको दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ। यहाँनिर थापाथली स्थित एकदमै यहाँको दृश्य तपाईँहरूमा आज देखाउँदै गर्दाखेरि हेर्दा हेर्दै पूर्ण रूपमा भत्किसकेको अवस्था तपाईँहरूमा आज देखाइरहेका छौँ। यहाँको दृश्य हेर्नुहोला, यो थापाथली स्थित रहेको सुकुम्बासी बस्ती अहिले पूर्ण रूपमा भत्किसकेको छ भने अब यहाँ भत्किसकेपछि अब उता गैरीगाउँ स्थित रहेको सुकुम्बासी बस्ती पनि भत्काउने कुरा सरकारको रहेको छ। त्यहाँ पनि भत्काएर एकदमै सुकुम्बासी बस्तीलाई चाहिँ उठाएर व्यवस्थित ढङ्गले राम्रो गर्ने भन्ने खालको कुरा आएको छ। अब यहाँको दृश्य तपाईँहरूमा देखाउँदै गर्दाखेरि चाहिँ हामी के बुझ्न सक्छौँ भने वास्तविक सुकुम्बासी चाहिँ को थिए को थिएन भन्ने कुरा पक्कै पनि सरकारले छानबिन गर्ला। तर अहिले हामीले के बुझ्यौँ भने यो ठाउँमा 20औं वर्षदेखि बसी आएका सुकुम्बासीहरू चाहिँ कहीँ पनि जान सकेको अवस्था रहेनछ। अनि जो जसको अलिकति पैसा थिए, अलिकति सम्पत्ति थिए, उनीहरू यो ठाउँबाट सरेर सुरक्षित स्थानतिर गइसकेको भन्ने खालको कुराहरू पनि हामी मजाले बुझ्न सक्छौँ। यहीँ डोजर चलाएर ड्याङ के ड्याङ भत्काइरहेको दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ है। पुरै पूर्ण रूपमा भत्किँदैछ। सुकुम्बासी बस्तीभित्र यो देखिएको एउटा दृश्य, यहाँ मकैबारी पनि देखिरहेको छ अनि कोला पनि देखिरहेको छ, वरिपरि बारेको पनि छ। अनि यो चाहिँ यसो हेर्दाखेरि चाहिँ यो घडेरी बनाएर चाहिँ उहाँहरूले छुट्याएर चाहिँ राखेको जस्तो हामी मजाले बुझ्न सक्छौँ। हुन त यो सबै सुकुम्बासी बस्ती थिए यहाँनिर, अनि उहाँहरूले यसरी यति कम्पाउन्ड गरेर यो ठाउँमा मकै लगाएर, अब यही ठाउँ हुन त सरकारी जग्गा हो, अब यदि कोही मान्छे आएर चाहिँ चट्टसँगले यहाँ चाहिँ बस्छु भन्यो भने, भाडामा बस्छु भन्यो भने दिने कुरा भइहाल्थ्यो, पैसा कमाउने बाटो भइहाल्थ्यो। र म्याक्सिमम् यहाँ जति पनि सुकुम्बासी बस्तीहरू देखिराख्नु भएको छ, यहाँनिर टहरा बनाइदिने अर्कै छ, जग्गा सरकारी हो, टहरा दिने बनाइदिने मान्छे अर्कै, अनि ती सुकुम्बासी मान्छेहरूबाट चाहिँ भाडाहरू असुल्ने काम वर्षौँदेखि चलिरहेका थिए। ती व्यक्तिहरूले यो ठाउँबाट साँच्चीकै भन्नुपर्दा करोडौँ कमाएको छ। उदाहरण यो एउटा जग्गा हेर्दा पनि भइहाल्यो। अब यो जग्गा चाहिँ धन्न कसैले बस्नु दिएनछन् होइन, यहाँ मकै लगाइरहेको छ, सायद उहाँहरूले तरकारी खेती गरेर सायद यहाँबाट चाहिँ तरकारी खान खोज्या होलान्।
घर उनीहरू आफ्नो साइड लगाइसक्नु भयो, अब गइसक्नु भयो।
ए घर पनि जति गइसक्नुभयो सबै
अब यो भाडामा बस्नेहरू अब यो बिजोग हो के।
उनीहरूको बिजोग छ है।
अनि भाडामा बस्नु पनि अब यस्तो ठाउँमा आएर नबसिदिनु भएको भए हुन्थ्यो होइन।
अँ अब 20औं वर्षदेखि बसिराखेको भन्ने कुरा गर्नुभएको छ कि उहाँहरूले।
अब हामीले देखेको बस्न त अब बसिहाल्नुहुन्छ नि, अब बाहिर आफ्नो घर छ, भित्र आएर यहाँ सिधै बस्नु पाउनु भएको जसले पनि बस्छ नि, बस्दैन हामी पनि बस्छौँ पायो भने। ठाउँ पाए म बस्दिनँ, बस्छु नि।
र यो थापाथलीको दृश्य तपाईँहरूमा आज देखाइराख्दाखेरि यो सामानहरू देखिराख्नु भएको छ र वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासी भन्ने विषयमा हामी प्रष्टसँगले बुझ्न सक्छौँ। वास्तविक सुकुम्बासीहरू चाहिँ आफ्नो सामान यतापट्टि निकालेर पनि उहाँहरू बसिरहेको हामी देखिरहेका छौँ। र यहाँनिर एउटा के थियो भने यो सुकुम्बासी बस्ती त हो, तर हुकुमबासीहरूले चाहिँ के गरेका थिए भने यो जग्गामा सुकुम्बासी राखेर ती सुकुम्बासीहरूबाट चाहिँ भाडा उसुलेर पनि राखेका थिए मानिसहरू। अब अहिलेको यो सामानहरू तपाईँहरूमाझ देखिराख्दाखेरि चाहिँ वास्तविक पीडित सुकुम्बासीहरू चाहिँ कहीँ जान सक्ने अवस्था नभएको कारणले गर्दा उहाँहरूले आफ्नो सामान यहीँ राखेर यहीँनिर चाहिँ बसिरहेको तपाईँहरूमा आज देख्न सक्छौँ। उहाँहरू कहीँ जान सक्ने अवस्थाको पनि हुनुहुन्न। अलिकति यो बोराले छेकेको छ यतापट्टि, यो दृश्य देखाइदिनु होला। त्यहाँ एकजना मान्छे हिँड्न सक्ने अवस्था पनि छैन होइन। यति कुरा सम्झिनु होला, यो ठाउँमा कतिले यहाँबाट चाहिँ भाडा उसिलेर, यानि कि सरकारको जग्गा, सरकारी जग्गामा सुकुम्बासी बस्ती बसाएर उक्त सुकुम्बासीहरूबाट चाहिँ भाडा चाहिँ वर्षौँदेखि असुल्ने गरेको कुराहरू हामीले सुन्दै आएका हौँ। र ती व्यक्तिहरूले आजसम्म यो ठाउँबाट कति पैसा कमाए होला त, जुन चाहिँ सरकारी जग्गामा सुकुम्बासी मानिसहरू चाहिँ राखेर अब उहाँहरूलाई सुकुम्बासी कसरी भए, कसरी यो ठाउँमा आए भन्ने विषयमा त योभन्दा पहिलाका पत्रपत्रिकाहरूमा सुन्नुभएको होला।
अब त के खिच्नु
र यो सुकुम्बासीको नाममा लिएर पटक पटक चुनावमा भोट दिने, भोट माग्ने कार्यक्रमहरू र भोट ब्याङ्कको हिसाबले पनि चुनाव प्रचार प्रसारहरू चाहिँ हुने गर्थ्यो योभन्दा पहिला।
कतिखेर कहिले फर्किने हौ?
तर अहिलेको अवस्था देख्दै गर्दाखेरि हिजो मात्रै नेपाल सरकारले चाहिँ सूचना जारी गरेको थियो, वर्षैपछि चाहिँ यो ठाउँमा डुबान हुने, मानिसहरू एकदमै पीडामा पर्ने, जनधनको क्षति हुने, अन्तमा राज्यले उद्धार गर्नुपर्ने भन्ने खालको कुराहरू तपाईँ हामीले मजाले बुझेकै कुरा हो।
छैन, भर्खर बनाउँदै मात्रै छ। बोल्ने छन् कहाँ बोल्ने, कहिले बोलेको छैन। खोजौँ खोइ त बोल्नुमा।
र त्यो कुराहरूलाई मध्यनजर गरेर अहिले भत्काउने काम बिहानैदेखि भइसकेको छ। लगभग लगभग भत्काउने काम सकियो भन्दा पनि हुन्छ। अब यो भत्काइसकेपछि यिनीहरूलाई सरसफाइ गरेर यो ठाउँलाई चाहिँ एकदमै राम्रो बनाउने, व्यवस्थित बनाउने कुरा चाहिँ सरकारको आएको छ। वास्तविक सुकुम्बासीहरूलाई राम्रो ठाउँमा लगेर राख्ने कुरा पनि आएको छ। तर वास्तविक सुकुम्बासीहरू को हुन् भन्ने विषयमा छलफल हुन्छ होला, छानबिन हुन्छ होला भन्ने हामीले आश राखेका छौँ। यो सामानहरू यद्यपि यहाँनिर बाहिर छरपष्ट रूपमा देखिराख्नु भएको छ। यो छरपष्ट रूपमा सामानहरू देख्दाखेरि यस्तो लाग्छ वास्तविक सुकुम्बासीहरू चाहिँ कहीँ पनि जान सकेनन्, उहाँहरू चाहिँ यहीँ छन् जस्तो लाग्यो। र यो ठाउँमा हेर्दाखेरि सुकुम्बासी बस्तीमा साँच्चीकै भन्नुपर्दा आजभन्दा पहिला बाबुराम भट्टराईले पनि यो ठाउँलाई एकदमै व्यवस्थित गर्ने कोसिस त गरेकै हुन्, तर त्यति बेला राजनीतिको चहलपहल र त्यति बेलाका चाहिँ राजनीति दलहरूले आफ्नो भोटको लागि यो ठाउँलाई धेरै पटक प्रयोग पनि गरे। हामीले त्यो मजाले बुझ्न सक्छौँ। अनि कुनै आन्दोलन अथवा कुनै पनि चाहिँ केही धरना गर्नु पर्यो, कुनै आन्दोलन गर्नु पर्यो भने यी सुकुम्बासी बस्तीका मानिसहरूलाई सडकमा उतार्ने गरेको योभन्दा पहिलाका राजनीतिक दलहरूले पनि गरेकै हुन्। हामीले यो कुरा पनि मजाले बुझ्न सक्छौँ। यहाँ फेरि पनि अर्को डोजर आइसकेको छ यहाँ भत्काउनको लागि र 3वटा डोजर भइसकेको छ। अब यो डोजर आइसकेपछि अझै छिटो भत्काइने कार्यक्रम हुन्छ जस्तो हामीले अनुमान लगाएका छौँ। र भर्खरै मात्रै आज थापाथली शनिबारको दिन बिहानैदेखि यो थापाथली स्थित सुकुम्बासी बस्ती चाहिँ पूर्ण रूपमा भत्काइने कार्यक्रम भइरहेको दृश्य तपाईँहरूमा राखिरहेका छौँ। निकै बाक्लो रूपमा प्रहरी प्रशासन पनि उपस्थिति भएको हामी देख्न सक्छौँ। अनि बिच कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी सिन्धुलीबाट आएको।
सिन्धुली
मेरो घर उता छैन छैन।
छैन?
मेरो बुढो सुकुम्बासी हो,
को तपाईँको को सुकुम्बासी बुढो चाहिँ?
मेरो बुढो हजुर। अनि त्यही भएर यस्तो बाहिर काठमाडौँमा आएर कमाएर खाने, छोराछोरी यहीँ जन्मियो, यहीँ हुर्क्यो मेरो।
अँ अँ
हेर्नु, पढाइ पनि दियो मैले बच्चाहरूलाई, हेर्नु।
अँ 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 यहीँ बसेर?
हजुर हजुर। अनि त्यसो गरेर बसेको मान्छे हो म।
अँ
दुःख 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 गरेर म गरिब मान्छे हो। हेर्नु, मेरो केही पनि छैन, केही पनि छैन।
केही छैन। अब तपाईँहरूले के आश गर्नु भएको छ नि यहाँ?
अब आश चाहिँ थियो, अब बाले मरेको जति भयो त हामीलाई साथ दिएन खोइ।
उहाँले राम्रो ठाउँमा लगेर राख्छु भने
होइन, दिँदैन दिँदैन, त्यसले दिँदैन, गर्दैन गर्दैन।
किन गर्दैन? गर्छु भनेको छ।
हामी जाने हो, आफ्नो खोजेर जाने हो। अब
खोजेर जाने हो? कहाँ कहाँ जाने हो?
अब यसो जग्गा खोजेर बस्ने हो।
कसको जग्गा खोजेर बस्ने कि फेरि यस्तै खोला किनार गएर बस्ने हो तपाईँ?
होइन, खोलाको किनारमा त कसले दिन्छ र? अब सबै उठाउने होला त अनि त्यतै हो भनेको छ होइन त।
अँ अँ हजुर हजुर। तपाईँको पुर्खाहरू चाहिँ कुन ठाउँमा हो?
अनि त्यही भएर मेरो पुर्खा उहीँ सिन्धुली नै हो।
सिन्धुली नै हो?
हो, छैन, केही पनि छैन, जमिन जग्गा केही पनि जोडेको छैन हामीले।
त्यहाँ चाहिँ छैनन् जग्गा जमिनहरू? अँ
अनि मेरो चाहिँ उतै हो, तर मेरो बुढोको चाहिँ छैन, मेरो माइती खोलामा चाहिँ छ।
उतै हो। अँ माइतीको चाहिँ छ, तपाईँको श्रीमानको चाहिँ छैन।
छ हजुर। छैन,
श्रीमानको दाजुभाइ चाहिँ कतिजना?
दुईजना हो, एउटा पनि त्यही हो, छैन।
अँ
भाइ
भाइको भाइ चाहिँ छ
चाहिँ छ उतै छ, नेपाल उतै, उतै छ।
कहाँ? सिन्धुलीमा छ?
सिन्धुलीमा भाइ चाहिँ कसरी बसिरहेको छ नि?
त्यो त अब कोही पनि छैन भनौँ, अब छोराहरू एउटै छ, उसको श्रीमती पनि बित्यो छैन, मेरो देवर मात्रै दुःख गरेर बसेको छ।
अँ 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 ए दुःख गरेर बसिरहेको छ।
हजुर।
अन्त भने चाहिँ अब बालन सरकारले तपाईँहरूलाई चाहिँ कहीँ लजमा लगेर राख्ने कुरा छ नि त, जानुहुन्छ?
लजमा हामी जाँदैन,
लजमा नजाने?
जाँदैन।
अनि कहाँ जानुहुन्छ?
अब जाने हो हामी आफू बस्ने ठाउँ यसो खोजेर।
खोजेर जाने। अनि यहाँ चाहिँ अब कसरी बस्नुहुन्छ नि आजको दिन चाहिँ?
आजको दिन अब यहाँ सबै सामान भेला गरेर राखेको छ, अनि आजै उठाएर लाने पनि हुन्छ होइन।
अँ अँ अँ
हुन त यहाँ भनेको छ अब पुलिस प्रहरीले उठाएर लगिदिने, जहाँ गएर बस्छ त्यहीँ राख्छु पुऱ्याइदिन्छु पनि भन्ने कुरा गरेको थियो र के एक्कासी आएर हामीले यस्तो गरेर के लान्छ होला र?
अँ होइन, अब लान्छ होला नि। तपाईँहरूको यदि उता सिन्धुलीतिर जग्गा जमिन छ र त्यहाँ टहरा बनाएर बस्ने हो भने त पुर्याइदिन्छन् होला नि त।
छैन, मेरो त उहाँ छैन, केही पनि छैन।
छैन है? केही छैन।
अनि यतै चाहिँ खोजेर जाने हो उता अलि लेख लेखतिर यतै।
ए लेखतिर माथि माथि त्यहाँ त नि मान्छेको जग्गाहरू होला नि त, अनि मान्छेको जग्गामा त बस्न दिँदैन।
मान्छेको जग्गा बस्ने, भाडे भए पनि तिरेर बस्ने कमाएर अब के गर्नु त नि?
ए मान्छेको जग्गामा जे सब बस्ने, भाडै भए पनि तिरेर बस्ने, कमाएर। अँ किन अनि रुम भाडाहरूमा बस्दा हुँदैन?
रुममा हामी बस्नु दिँदैन पनि खोज्नु। अब हामीलाई यत्रो सामान लगेर हामीलाई एउटै रुम हुँदैन हामीलाई।
बस्न दिँदैन? किन दिँदैन? भाडा तिरेपछि दिइहाल्छन् नि। अँ अँ कतिजना हुनुहुन्छ तपाईँहरू?
छ नि हामीलाई 6-7जना छ, छोरी ज्वाइँ छ, छोरा छ, अनि हामी बुढाबुढी, अनि एउटा रुमले त हुँदैन हामीलाई।
6-7 जना हुनुहुन्छ? अँ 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 भनेपछि पुरै फ्लाइटै चाहियो होइन?
अनि फ्ल्याटै चाहिन्छ, फ्ल्याटै त्यो रुममा बस्नु पैसा तिर्नु पनि सक्नु पर्यो, भाडा पैसा कमाउने मान्छे छैन।
अँ अँ अँ
अब हामी बुढाबुढी भयौँ, अनि खानु पर्यो, लाउनु पर्यो।
अँ यहाँ त योभन्दा पहिलाको सरकारले पनि यहाँ उठाउनु खोजेको हो नि त होइन र?
उठा हो गरेको हो, गरेको
अनि तपाईँहरूलाई थाहा भएन, कुनै न कुनै दिन त उठाउँछ होला, यो ठाउँमा बस्न दिँदैन होला जस्तो त लागेन?
होइन, लागेको थियो। अब अहिले चाहिँ अब बस्नु दिइराखेको छ त किन भनेर बसिरहेको हो।
अँ
अहिले पनि हामी जानुलाई तयारी थियो, यसरी एक्कासी आएर हान्नु त हुँदैन थियो।
अनि हिजो अस्तिको दिनदेखि नै माइकिङ गर्दै थियो नि त यहाँनिर।
हो भनेको भोलिसम्म दिएको थियो हामीलाई।
अँ
आज आएर अनि दोदो लानुहुन्छ त
भोलिसम्म होइन, शुक्रबारसम्म, शनिबार चाहिँ डोजर लाउने भन्ने कुरा थियो नि।
आइतबारसम्म भनेको छ।
तपाईँलाई त्यस्तो लाग्यो होला है?
होइन, अनि हामीले सुनेको हो, थाहा पाएको हो, हेरेको हो। हामी पनि अब हामी पनि मोबाइल हेर्छौँ, टिभी छ, टिभी हेरेर बस्छौँ हामी, अनि हामीलाई थाहा हुन्छ नि त।
अँ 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 अँ
अनि त्यही भएर हामी त अब जाने हो, नभने अब यहाँ हामी धेरै बसियो
कति वर्ष बस्नुभयो अरे यहाँ?
20 वर्ष।
20 वर्ष बस्नुभयो।
हजुर।
20 वर्ष बस्दाखेरि तपाईँहरूले अन्त कहीँ यसो जग्गा जमिन यसो कमाएर जोड्नु भएन? ए अनि अब काठमाडौँमा त जोड्ने कुरा भएन, उता सिन्धुलीतिरै पुर्खौली ठाउँतिर?
अब उता अब जोड्नु सक्ने जोडौँ न, अब छोराहरूले जोड्छ भने ठिकै छ, हामी अब सक्दैन, हामी बुढाबुढी भइसक्यो।
बुढा भइसक्यो। तपाईँहरू चाहिँ के भन्नु, तामाङ भन्नुभयो नि?
हामी मगर हो, पुरानी मगर।
ए मगर हो, कुलामी मगर, सिन्धुलीबाट आउनुभएको।
हजुर हजुर हजुर।
सिन्धुलीबाट आएर बसेको 20 वर्ष भयो।
यहाँ बसेको 20 वर्ष भयो, बालमा म 20 वर्ष बसेँ भाडामा।
भाडामा चाहिँ
हजुर। मेरो छोरा
बरु भाडामै बसेको भए यसरी यस्तो बिजोग त झेल्नु पर्दैन थियो होला।
हुने थिएन नि, अब मेरो छोराछोरी जन्मे यहीँ नै सबै।
यहीँ जन्मियो? अँ
मेरो यो ठुलो छोरी चाहिँ उता गाउँमा जन्मेको हो, मेरो अरू छोराछोरी यहीँ जन्मेको काठमाडौँमा।
गाउँमा जन्मेको? हुन्छ।